कोरोना महामारीका कारण भएको निषेधाज्ञामा विकास निर्माणका धेरै आयोजनाहरू ठप्प नै भए, तर नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणमा भने ब्रेक लागेन। 6 महिनामा सुरुङ मार्ग निर्माणको भौतिक प्रगति 16% पुगेको छ। सुरुङ मार्गको औपचारिक निर्माण 7 पुस 2077बाट सुरु भएको थियो। आयोजनाका अनुसार हाल 26 जापानीको व्यवस्थापकीय नेतृत्वमा 50 इन्जिनियर र 600 कामदार खटिएर सुरुङ मार्ग बनाउँदैछन्।
अहिले हामी चाहिँ यो धादिङ साइडको मुख्य सुरुङ मार्गमा छौँ। यो मुख्य सुरुङ मार्ग अहिले चाहिँ हामी यो एन्डमा छौँ। अहिले यो चाहिँ गएर चाहिँ बाहिर एक्सपोज हुने ठाउँ हो र अहिले यताबाट हामी काठमाडौँतिर साइडतिर जाने चाहिँ खोल्दैछौँ। र यसको साइडमा चाहिँ हामी यो चाहिँ अडिट टनेल हो, जसले अडिट टनेल भनेको चाहिँ उता यो मुख्य टनेलमा आउनुको लागि जब हामी एउटा एक्स्ट्रा टनेल हो जहाँ हामी काम गर्नुको स्पेस चाहिँ हामीले बनाएको हुन्छ। यो चाहिँ अडिट टनलबाट हामी मेन टनलमा आएर हामी काम गरिरहेको छौँ। र त्यस्तै यो सँगैको चाहिँ त्यसलाई चाहिँ इभ्याकुएसन टनेल भनिन्छ, जुन आपतकालीन टनेल हो। त्यो पनि 90 मिटरबाट इभ्याकुएसन टनेल सुरु भएको छ। 120 मिटर पछि यो चाहिँ मुख्य टनेलसँग मिलेर अब मुख्य टनल चाहिँ हामी काम गर्न थालेका छौँ धादिङ साइडबाट।
2.68 किलोमिटर लम्बाइ रहने सुरुङ मार्गमा 3.5 मिटर चौडा दुई लेन, दुवै लेनको छेउमा 0.5 मिटर चौडा नाली र बीचमा 1.5 मिटरको रम्बल स्ट्रिप बन्नेछन्। हालसम्म काठमाडौँ र धादिङतर्फ गरेर कुल 992 मिटर सुरुङ खनिसकिएको छ।
इभ्याकुएसन टनेल र मेन टनेल दुवैमा खन्ने काम भइरहेको छ हैन। र यसरी खन्दाखेरि चाहिँ हालसम्मको प्रगति भनेको 992 मिटर, करिब करिब 1 किलोमिटर जस्तो खनिसकेका छौँ। त्यसै गरी अब यो सँगसँगै अरू स्ट्रक्चरहरू जस्तो ओभरपास, अन्डरपास, त्यसपछि यो वाटर सप्लाईको कामहरू, अनि रोड साइड सर्भिस सेन्टरको कामहरू, त्यसपछि यो एप्रोच रोडको कामहरू पनि भइरहेको छ।
आयोजना 2023 अप्रिलमा सम्पन्न गर्ने ठेक्का सम्झौता छ। तोकिएकै समयमा सक्ने प्रयास गरिएको निर्माण कम्पनी हाजमा एन्दोका प्रतिनिधि इनोई केनिजीले बताए। तर मुआब्जा र क्षतिपूर्तिमा अझै विवाद छ। काठमाडौँतर्फ दहचोकको सुरुङको मुखबाट हाइवेसम्म 2.32 किलोमिटर एप्रोच रोड बनाउनुपर्छ। बलम्बुमा फ्लाइओभर निर्माणका लागि जग्गा अधिग्रहण गर्न उपसमिति गठन भई दर रेट निर्धारण गर्ने प्रक्रिया पूरा भए पनि जग्गा र घरहरूको दर रेट निर्धारण गर्न बाँकी छ। गुठीको जग्गालाई निर्धारित मूल्यको आधा मुआब्जा दिनुपर्ने स्थानीयको माग छ। धादिङतर्फ गुठीको जग्गालाई निर्धारित मूल्यको आधा मुआब्जा दिएर समस्या समाधान गरिएको थियो। तर धादिङतर्फ 565 मिटर एप्रोच रोड तथा रोड साइड सर्भिस स्टेसन बनाउने ठाउँमा 5 परिवारको घर टहरा रहेको जग्गाको सवालमा भने मुआब्जा विवाद छ। उनीहरूलाई घर टहराको क्षतिपूर्ति दिए पनि जग्गा सरकारले पहिले अधिग्रहण गरेकाले अहिले मुआब्जा नदिइएको आयोजना प्रमुख शाक्यले बताए। स्थानीयले भने मुआब्जा माग गर्दै अख्तियारमा उजुरी दिएका छन्। त्यहाँ निर्माण सामग्री र विस्फोटक पदार्थ राख्नुपर्नेमा बस्ती खाली नहुँदा समस्या परेको शाक्यले बताए।
यसलाई चाहिँ चाँडोभन्दा चाँडो हामीले यसले हटाउन सकेनौँ भनेदेखि चाहिँ अब चाहिँ हामी प्रोजेक्टमा चाहिँ यो ह्याम्परै हुन्छ, किनभने यो सर्भिस सेन्टरको रूपमा डेभलप पनि गर्नु छ। कङ्क्रिट प्रोडक्सन रेट पनि हाम्रो चाहिँ एकदमै सफर गरिरहेको छ यसले गर्दाखेरि। अरू समस्या भनेको चाहिँ हाम्रो चाहिँ बलम्बुमा फ्लाइओभर बनाउनु छ। बलम्बुमा फ्लाइओभर बनाउनको लागि हामीले जग्गा अधिग्रहण गर्नुपर्ने छ र जग्गा अधिग्रहण गर्नको लागि हामीलाई चाहिँ मूल्य निर्धारण गर्नुपर्छ र यो प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा मूल्य निर्धारण समिति हुन्छ। त्यो मूल्य निर्धारण गर्न सक्नुपर्ने र यो मूल्य निर्धारण हुन नसकेर त्यसको समस्याले गर्दाखेरि पनि हामीलाई यो चाहिँ जग्गा अधिग्रहण गर्ने समस्या भइरहेको छ। त्यो एउटा पनि हामीलाई एउटा मेजर च्यालेन्जको रूपमा आएको छ।
20 अर्ब 60 करोड रुपैयाँ लागत अनुमान गरिएको आयोजनाको मोबिलाइजेसन पेस्की समेत गरेर हालसम्म 26% आर्थिक प्रगति भएको छ। कुल लागतमध्ये जाइकाले 15 अर्ब 80 करोड रुपैयाँ सहुलियत ऋण उपलब्ध गराउने र बाँकी 4 अर्ब 80 करोड रुपैयाँ नेपाल सरकारले बेहोर्नेछ। सुरुङ मार्ग तयार भएपछि थानकोट नौबिसे यात्रा 10 मिनेटमै गर्न सकिने आयोजनाले जनाएको छ।